हेलो नमस्कार सबैजनामा, म Surya Rai. Welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। फेरि पनि नयाँ भिडियो लिएर हामी आइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। अब चाहिँ भने हामी बिहानीको कति अहिले 8 बजेको छ, 8 बजेदेखि भिडियो स्टार्ट गर्दैछौँ। अब भने चाहिँ म हिजो अस्तिको झाँकी छ, त्यो झाँकी चाहिँ बुन्ने छु, आधी बुनिरहेको छु, त्यसलाई चाहिँ आज म सक्नेछु। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। हस्त नमस्ते। हेलो अभिसन राई, हेलो भन, नमस्ते। नमस्ते अरेको, नमस्ते भन छिटो, नमस्ते। नमस्ते अरेको भन्छु। हेलो नमस्ते लक्ष्मी।
चाप्तेको टोपी खुस्काउँदैछ।
हेलो सत्यन नमस्कार। म छोराले नमस्ते गर्दैछ।
बाउको टाउकोमा
अब चाहिँ म टक्कसँगले झाँकी बुन्छु है। अस्ति यति बुनिएको छ, यसलाई चाहिँ सक्नुपर्ने छ आज। यो चाहिँ पछि मासुहरू हाल्ने के के हाल्ने भनेको पोतो यहाँदेखि हाल्नुपर्ने कि पोतो चुरा पनि किन्यौ होला। अस्ति झाँकी यति बुनेको थिएँ मैले, यहाँदेखि चाहिँ भ्याइनँ बुन्नलाई। अब अहिले चाहिँ यो म बुन्दैछु झाँकी। अब चाहिँ म यहाँ बुन्नु सुरु गर्दैछु। यसलाई कता हो यसको मान्द्रोलाई मेसो नगर्नु त्यसो, ए लै लै मान्द्रोलाई मेसो,
झगडा गर्न कति गर्छस् परेछ दिनभर।
डोकाको चोया लाउ माया, डोकोको चोया के हुन्छ होला, सिमै डोकाको चोया चाफा पाक्यो लेखैमा। ठगेको जस्तो नि त मैले।
के बुन्ने ढोक्रो होस्।
यस्तो उचाले हाल्नुपर्ने थियो रहेछ, यस्तो गर्दै हाल्नुपर्ने रहेछ पोतो। मिस्टेकै मिस्टेक हो कि पोते। चुरा पनि किन्यौ होला, पोते पनि लायौ होला, सिउँदोमा लगाउने गाजल पनि किन्यौ। चुरा पोते पछ्यौरी मैले लाउनु कसरी, तिमीले सम्झिएर चोयाको डोको पुन्ने रहर पनि यसरी, माघी लाग्यो बेसरी डोको बुन्नु यसरी, मै मरीलाई लिन परदेशी आउँछ रे।
कुखुरा छोप्नु भएछ ठिक्क।
कुखुरा सोप्नु ए मासु हाल्ने मासुमा चाहिँ
यस्तोमा हरिन्छ पनि होइन।
किन हँसिँदैन मासु चाहिँ नि कस्तो गरेर काट्छ र अटिँदैन कति मासु चाहिँ राख्छ चाहिँ बनाएको के हो?
फोन त कहिले फुटाएछ नि त फेरि। कहाँ फुटायो फोन?
कहिले फुटाएको छैन नि। झाँकी बुनिसकियो त मैले त। म के गइसक्यो त एकछिनमा।
हुँदैन के त, एकदमै राम्रो छ यो झाँकी होइन। यो झाँकी चाहिँ चाहिने केटीलाई यस्तो मिहिनेत गरेर बुनेको छु मैले होइन। ए कस्तो हुँदैन यो त,
नलाउँदा पनि हुन्छ हौ।
लाउनुपर्छ यसरी लिलाउनु पर्छ क्या बरु, यस्तै लगायो भने चाहिँ खानु हुँदैन अरे क्या, यस्तोमा यस्तो हुन्छ भनेर भन्छ।
त्यो हुँदा चाहिँ साह्रै पिरिन्छ हौ राजुले चाहिँ।
कस्तो पिरो हुन्छ यस्तो त है, नाक बुच्चिँदा त कम पिरो हुन्छ। मेरो नाक यस्तो बुच्चेर कस्तो मरेछ झाँकी चाहिँ। मैले चाहिँ झाँकी बुनेर पनि यहाँ झुन्डिसकेँ। यो झाँकी चाहिँ यहाँ सामान राख्नुलाई टक्कैसँगले है यहाँ बनाएको मैले यो। अब चाहिँ खाना पकाउनु पऱ्यो। मार्की लागेर चिसोले मर्ने बेला भइसक्यो। आहा, कस्तो चिसो लागेर गाह्रो भयो। तरकारी चाहिँ मुन्टा, करेलाको मुन्टा, करेलाको कस्तो मार्की लागेर आजले चिसोले हो। कस्तो चिसो लागेर नाक बचिएको लास्टै।
तरकारी केलाइँदैछ, तरकारी। तरकारी पकाइँदैछ अब चाहिँ भने। कस्तो मार्गीले लास्टै सतायो चिसोले। मार्गीले सताएर गाह्रो भयो। फर्किहाल्यो त पुरा।
नखाने।
अब चाहिँ भने पहिला हामी आगो फुक्नेछौँ होइन, आगो खानाहरू पकाउनेछौँ। मलाई चाहिँ अलिक चिसो लागिरहेछ मौसमको कारणले गर्दा। मौसम चाहिँ अहिले त्यो बेला एकदमै पानी परिरहेछ, त्यही भएर चिसोले गर्दा समस्या भइरहेछ।
घाँटी दुखेर मर्नै लाग्यो म त।
मेरो त्यो दुख्यो भने त नि, मेरो कसम सास फेर्नु हुँदैन हौ। स्वागत है तेरा स्वागत है,
यसको सुरुवाल सुकाइदिनु।
पीठ से वार गरो मे। हेलो सुन्तले कान्छा, ओइ सुन्तले, कस्तो गोमन साप जस्तो टाउको ठडाएको
कहाँ सरेर गएको फेरि यहाँनिर छोराखेको मान्छे
यो, कस्तो उल्ट्यो, पछाडि सर्छ अगाडि सर्नु भन्ने भए। इधर इधर कमी कमी हो, बलगर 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 यता
न यहाँ ठोकेछ किन चाहिँ दुखेन नानी।
यता ल्याउन अलिक उता गयो त पछाडि सर्यो के
बल्ल खप्पर भनेर ठोकेको ल।
किन खप्पा त्यसो सराएको।
मेरो खप्परै खोटी भन्दै ठोक्दैछ छोराले। टङ्की टङ्की नाक पनि ठोकेछ ल, रातै भएको है यो त सबै।
आजभोलिको मौसममा चाहिँ लास्टै खतम हुनेछ, चिसो लागेर आमामा। अब राति सुताइ पनि त्यही अनुसार नै हुन्छ।
ए पुरै खुट्टामा चप्पल खोइ, टोपी खोइ, टोपी लाउन एउटा मान्दैन, फुकेर फ्याँकिदिनु भने।
अब चाहिँ हामीले खाना बसायो। म चाहिँ अब लोकल कुखुरा चाहिँ ढयक पार्नेछु होइन। मौसम चाहिँ बाहिर हेर्नुहोस् एकदमै चिसो छ, यति बेला चाहिँ पानी परिरहेछ। पानी चाहिँ लगभग एक महिना जति चाहिँ यस्तै मनसुन भइरहेछ। मलाई चिसोले नाक बुचिरहेछ, लक्ष्मीलाई पनि चिसो लाग्न थालिसक्यो।
ज्याकेट ओढ्नु पनि म त साह्रै चिसो लाग्यो।
अब के गर्नु, लोकल खाउँ आज भनेर। This is cock local. Local चाहिँ फेरि सानो हुन्छ कि साथी हाम्रोतिरको, एकदमै अर्ग्यानिक लोकल हो यो चाहिँ, लास्टै लोकल, लास्टै लोकल हाम्रोतिरको अर्ग्यानिक कुखुरा,
सानो खालको
सानो सेकुने लोकल भन्दा एकदमै।
बाकुले घरमा कसको मारियो थाहा छैन, जसकै हुन्छ। हेर सुकुरा कसको यो चिन होला।
के गर्छ उको? यो त ठोकाउँछ यसले त।
पहिला गइसक्यो होला, अब भइसक्यो तिमी त।
मेरो आमा चाहिँ
लोकल चिकन करी हामीले गर्दैछौँ खरी। चाहिन्छ कसो गऱ्यो भने पिसाउनु एक पिसाइ अलि अलि रहन म जतिको भनेको छु। बिहान बेलुका पूजा गर्दा नि केही फरक पर्दैन हौ कसम।
के
होइन छोरा, लोकल कुखुरा के भन्छ यो लोकल भाले। ए चिसोमा लोकल कुखुराको झोल खाएर चाहिँ चाहिने टङ्गिनु पऱ्यो के यो चिसो मौसममा। यो चिसो मौसममा कुखुराको झोल खाएर टङ्गिँदाखेरि कति आनन्द आउँछ होला। ठिक छ, ठिक छ, तपाईँलाई त ठिक छ बुढी सकिन्थ्यो। लोकल कुखुरा चिराइमा छ साथीहरू, खानुपर्छ लोकल कुखुराको मासु। चिसो लागेको बेलामा के गर्दा र छोरा उता सुत है, तँलाई म लुमाक दिइहाल्छु नि छोरा, चिन्ता नगर्न। अर्धा खाँदैछ होला लापी डाङहरू।
छोरा त्यो अहिले यसलाई मन किन ठाइ छ है सिँगन धेरै।
मागेन चिसोले लाउँछ सबैले हामीलाई। अब छोरा हात लाने तेरो। यसलाई भन्छ तिते कुखुराको, यो चाहिँ लास्टै राम्रो। यसले माघे सारी चोट हुन्छ। यो लोकल कुखुरा हो क्या, लोकल कुखुरा सानो हुन्छ कि यसो। मेरो यस्तो मासु मिठो हुन्छ नि सानो कुखुराको, सुप चाहिँ मिठो हुन्छ कि अरूभन्दा।
होस् नि त्यति
भनिएन होइन सक्दैन छोरा, फेरि थप्छु नि म नपुगेको बेला। के परेछ साइनो चाहिँ?
उनीहरूको घर काकाको घरमा बस्नुहुन्छ नि त दिपा नाना। काकाको घरमा बस्छ नि त सन्देश त। चिन्दैन।
ठिकै छ मलाई।
ल लडेको छ।
कहाँ थियो हो कस्तो नि?
घुमेको।
सन्जीव गएको छ
सन्जीवहरू घुमेको। त्यति बेला त्यतातिर हामी घुम्दाखेरि नानीहरू मसिनो बच्चै थियो क्या त्यसो भए।
सन्जीवको नाना खान्छ दामसिंह लो।
कसले फेरि मिसिएको नि?
केले हान्यो ढुट्टो?
मार्की।
मार्कीले हो?
मासी गलिकन।
ल ल ल ल ल ल।
हिमालय पुग्दैन नि, तर त्यत्रो जना छ नि। जखनै हेर्दैछ होला।
टुकुली बसेर आगो ठुकेको छ, भात बस्दाखेरि त्यत्तिकै।
जे भयो त घाटा खतरा लाग्यो नि त नि।
थाहा छैन म भएको के भनेको त्यहाँ अलिक मान्छे हुन्छ कि भन्छु म र उनकालाई पुगेँ।
नेप्टो सिँगेन झरेछ।
ए साँच्ची छोरालाई झिक्देऊ न बोटकोमा।
अघि बिहान चाहिँ होस् बुढाले घरतिर पनि दामी पकाएर थियो।
तँ त धन्न पो 12-1 बजिसक्यो आउँछ कि भनेर पर्खिँदा पनि मै त गइसक्यो नि।
जानु त भनेर त दिँदैन न जानु।
त्यही पनि कति खान्छ जस्तो लाग्यो।
सिन्नु
हिजो त्यसो त अघि हिँडेको अब त।
अब चाहिँ गयो मेरो रुख भन्दै थियो होला।
छोरा कता गएछ है? पर गइसक्यो छोराको हेरिएन।
बज्यूकोमा गएछ। बज्यूले अब नतिकै लुम्मा खानु। यता आऊ छोरो, यता आऊ। ने अब साथीहरू आइसक्यो।
लोकल कुखुरा सुप खाउँ न त, के हुँदो रहेछ आज?
नुनहरू लाग्यो होइन?
त नुन लागेन है?
लागेन नुन।
लागेन?
कुन जिब्रो मणिको
कसो जिब्रो मरो के के मलाई
रोगले ठाडो कि पागल बनाउँछ।
हरियो खोर्सानीको सिजन आयो।
कसको माखो छ बुवाले रोप्नुहुन्छ। खुर्सानी छ। खै सोसीको रहेछ र खाऊ।
यो थप्नु म फेरि खाँदैछ होला।
साचा मान्छे स्या।
माछा राम्रो राम्रो हुन्छ होइन?
स्वास्थ्य राम्रो हुन्छ त नि त। हो सकिने कि।
ठुल्ठुलो भएछ नि चक्का चाहिँ। लोड्छ नि खाने? हँ?
बाबाहरूले वस्तु कहाँ ल्याएको?
फेरि हरियो खोर्सानीले त बोल्छ र। पेट पोल्छ कि हरियो खोर्सानी चाहिँ नि त।
बाउलाई घिउ भन्नुपर्ने अलिकति दिएर।
कति कति अरे?
खाएको।